नमस्कार, सरस सर पाठशाला युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामीले अहिले शिक्षक सेवा आयोगले शिक्षक लाइसेन्सको अथवा शिक्षक अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको तयारी गराइरहेका छौँ र हामीले एकाइ 1 को युनिट 1 को भिडियो प्रस्तुत गरिसकेका छौँ। युनिट 2 को भिडियो आज प्रस्तुत गर्न लागिरहेका छौँ। एकाइ 2 मा शिक्षामा नवीनतम चिन्तन भन्ने छ। यसमा हामीले केही महत्त्वपूर्ण प्रश्नहरू राखेका छौँ। हामीले कुनै पनि युनिटमा कम्तीमा 50वटा प्रश्नहरू राखेका छौँ। एउटा युनिटमा, कुनै कुनै युनिटमा हामीले 50 भन्दा बढी प्रश्नहरू पनि राखेका छौँ। तपाईँहरूलाई जम्मा 50वटा प्रश्न आउँछ सबै युनिटबाट। हामीले युनिटै पछि 50 वा सोभन्दा बढी प्रश्नहरू राखेर तपाईँहरूलाई सबै युनिटको तयारी गराउने र त्यो सबै युनिटको तयारी गराइसकेपछि फेरि नमुना प्रश्न जुन आयोगमा आउने जस्तै चारवटा विकल्प दिएर पनि गराउनेछौँ। अहिले चाहिँ तपाईँहरूलाई हामीले क्वेसन एन्सरको टाइपमा गराएका छौँ, पढ्न सजिलो होस् भनेर। ओके, अब सुरु गरौँ। नेपालमा समाहित शिक्षाको सुरुवात आर्थिक वर्ष 2053-54 देखि नेपालको 6वटा जिल्लामा समाहित विद्यालय सञ्चालन गरिएको थियो। अब यो डेट पनि भयो, तपाईँहरूलाई थाहा भयो, 53-54 कतिवटा जिल्ला, 6वटा जिल्लामा समाहित विद्यालय सञ्चालन गरिएको थियो। ती जिल्ला कुन कुन हुन्? उत्तर झापा, धनकुटा, तनहुँ, कास्की, दाङ, सुर्खेत। 2, नेपालमा समावेशी शिक्षाको रूपमा आर्थिक वर्ष 2056-57 मा परीक्षणको रूपमा बाँके, उदयपुर, सिन्धुपाल्चोक र काभ्रे, चारवटा जिल्ला बाँके, उदयपुर, सिन्धुपाल्चोक र काभ्रेको कतिवटा विद्यालयमा सञ्चालन गरिएको थियो परीक्षणको रूपमा? 12वटा विद्यालयमा। उत्तर चाहिँ 12वटा विद्यालयमा। यहाँ जिल्ला पनि तपाईँहरूलाई थाहा भयो, परीक्षण गरेको जिल्ला। अब 3, समाहित शिक्षाको अवधारणा सन् 1994 को जुन 7 देखि 10 सम्म कहाँ भएको विशेष शिक्षा सम्बन्धी धारणाबाट आएको हो? एउटा सम्मेलन भएको थियो सन् 1994 को जुन महिना 7 देखि 10 सम्म, त्यहाँबाट चाहिँ समाहित शिक्षाको अवधारणा आएको हो। त्यो चाहिँ कहाँ भएको थियो भन्दा स्पेनको सालामान्कामा। अर्को छ, यो क्वेसनबाट तपाईँहरूले चाहिँ यो कहिले भएको थियो भन्यो भने सन् 1994 जुन 7 देखि 10। एउटै प्रश्नमा दुईवटा प्रश्न लुकिरहेको छ। लैङ्गिक समताको लागि गरिएको मुख्य दुई उपायहरू के के हुन्? एउटा सकारात्मक विभेद र अर्को आरक्षण। 5, प्राकृतिक रूपमै महिला र पुरुषबीच हुने भिन्नता लिङ्ग हो भने सामाजिक रूपमा मानिस स्वयंले नै सिर्जना गरेको भिन्नता के हो? उत्तर लैङ्गिकता। अब 6, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालमैत्री विद्यालयका 9वटा मापदण्डहरू कुन कुन हुन्? तपाईँहरूलाई चाहिँ 9वटा मापदण्ड तलको मध्ये कुन चाहिँ होइन भनेर आउँछ, तर त्यो यो 9वटै जान्नुभयो भने तपाईँहरूले त्यो सकिहाल्नुहुन्छ। 9वटा के के रहेछ? प्रभावकारिता, समावेशीकरण, शिक्षामा लैङ्गिक पक्ष, सहभागिता, स्वास्थ्य सुरक्षा र बचावट, विद्यालयको भौतिक अवस्था, शिक्षण सिकाइ, मातृभाषामा शिक्षण सिकाइ, विद्यालय व्यवस्थापन। 7, समाजद्वारा निर्मित असमानता र अन्यायलाई हटाई समानता ल्याउने कार्यलाई के भनिन्छ? उत्तर सामाजिक न्याय। अब 8 नम्बरमा छ, विभिन्न कारणले शिक्षाको अधिकारबाट वञ्चित भएकालाई शिक्षाको मूलधारमा समावेश गर्नुलाई शिक्षामा डट डट भनिन्छ। के भनिन्छ? उत्तर हो समावेशीकरण। 9, औपचारिक, अनौपचारिक र अनियमित शिक्षाको माध्यमबाट जीवन पर्यन्त लिइरहने शिक्षालाई के भनिन्छ? सही उत्तर हो निरन्तर शिक्षा। साक्षरतामा रिडिङ, राइटिङ, अरिथमेटिक अथवा पढाइ, लेखाइ र अङ्कगणित सिकाइको अवधारणालाई के भनिन्छ? यसलाई 3R भनिन्छ। एउटा आर रिडिङको आर, एउटा राइटिङको आर, एउटा अर्थमेटिकको आर। 11मा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको स्थापना कहिले भएको हो? विक्रमसम्म 2045 सालमा। 12, वैयक्तिक विकास, सामाजिक सहभागिता एवं कार्यकक्ष वा कर्मथलोमा सफलताका लागि अपनाइने अन्तर्निहित तथा अन्तर्वैयक्तिक सामाजिक संवेग सिपलाई के भनिन्छ? यसलाई साधारण व्यावसायिक सिप भनिन्छ। अर्को शब्दमा व्यवहार कुशल सिप पनि भनिन्छ। हाल नेपालका विद्यालयमा कति प्रकारका व्यवहार कुशल सिपहरू राखिएका छन्? ती अन्तर्गत जम्मा कतिवटा व्यवहार कुशल सिप छन्? जम्मा 5 प्रकारका व्यवहार कुशल सिप छन् र टोटल गरेर 5 प्रकारमा चाहिँ जम्मा 29वटा छन्।
14, विद्यालय शिक्षामा समावेश 5 प्रकारका व्यवहार कुशल सिपहरू के के हुन् त? अब उत्तर, मुख्य सोचाइ सिप जसलाई S1 भन्छ, सफ्ट स्किल 1, यो 5वटा छ। अर्को मुख्य वैयक्तिक सिपहरू S2 7वटा छ। मुख्य अन्तर्वैयक्तिक सिपहरू S3 5वटा छ। सूचना प्रविधि र बहुसाक्षरता सिपहरू S4 5वटा छ। मुख्य नागरिक सिप S5 7वटा छ। 15, महिला र पुरुषबीच समान सहभागिता, वितरण, पहुँच, अवसरको बराबर अधिकार उपभोग गर्नुलाई के भनिन्छ? सही उत्तर हो लैङ्गिक समानता। महिला र पुरुषबीच समान अधिकार स्थापित गर्न गरिएको सकारात्मक विभेदलाई के भनिन्छ? लैङ्गिक समता। यहाँ बुझ्नु होला है, 15मा चाहिँ लैङ्गिक समानता, 16मा चाहिँ लैङ्गिक समता। लैङ्गिक समानता भनेको के रहेछ? महिला र पुरुष बीच समान सहभागिता, वितरण, पहुँच, अवसरको बराबर अधिकार उपभोग गर्नुलाई चाहिँ लैङ्गिक समानता भन्छ। महिला र पुरुषबीच समान अधिकार स्थापित गर्न गरिएको सकारात्मक विभेदलाई चाहिँ लैङ्गिक समता भन्छ। लैङ्गिक समानता डट डट हो, लैङ्गिक समता डट डट हो। लैङ्गिक समानता चाहिँ साध्य हो अथवा लक्ष्य हो र लैङ्गिक समता चाहिँ साधन अथवा माध्यम हो। अर्थात् हामीले के बुझ्नु पर्यो भने हाम्रो गन्तव्य चाहिँ लैङ्गिक समानता हो, तर त्यहाँ पुग्नको लागि हामीले सुरुमा चाहिँ लैङ्गिक समता गर्नुपर्छ। लैङ्गिक समताको बाटो हुँदै हामी लैङ्गिक समानतामा पुग्छौँ। 18, नेपालको एसएलसी पास गर्ने पहिलो महिला को हुन्? लेख राज्य लक्ष्मी राणा, विक्रम सम्वत 2003 सालमा। नेपालमा सबैभन्दा पहिले महिला शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री को हुन्? प्रधानमन्त्री वीर शमशेर, जसले सबैभन्दा पहिला महिलाको शिक्षाको सुरुवात गरे। 20, सिकारुको रुचि, चाहना, आवश्यकता अनुसार समय र स्थानबारे लचिलो भई प्रदान गरिने शिक्षा के हो? अनौपचारिक शिक्षा। परम्परागत विद्यालय शिक्षा पद्धतिबाट भन्दा अलग ढङ्गबाट हरेक व्यक्तिलाई सिकाइ आवश्यकता पुरा गर्ने खालका सबै शिक्षा पद्धतिलाई के भनिन्छ? वैकल्पिक शिक्षा। हेर्नुहोस् है त, अनौपचारिक र वैकल्पिकमा के फरक छ? अनौपचारिकमा सिकारीको रुचि, चाहना, आवश्यकता अनुसार समय र स्थानबारे लचिलो भई प्रदान गरिने चाहिँ अनौपचारिक। परम्परागत विद्यालय शिक्षा पद्धतिभन्दा अलग ढङ्गबाट हरेक व्यक्तिको सिकाइ आवश्यकता पुरा गर्ने खालका सबै शिक्षा पद्धतिलाई चाहिँ हामी के भन्छौँ? वैकल्पिक शिक्षा। त्यस्तै गरेर अर्को दूर तथा खुल्ला शिक्षा भन्ने छ। 22 नम्बरमा टाढाबाट दिइने शिक्षा दूर शिक्षा हो, सिकारुको अनुकूल समयमा दिइने शिक्षा खुला शिक्षा हो भने शिक्षक र विद्यार्थीबीच औपचारिक रूपमा नियमित अन्तर्क्रिया नहुने, विद्यार्थीको सक्रिय भई सिक्ने र औपचारिक संरचनामा सञ्चालन हुने शिक्षा चाहिँ के हो त? उत्तर छ दूर तथा खुला शिक्षा। यहाँ पनि बुझ्नु पर्यो, टाढाबाट दिइने मात्रै भन्यो भने दूर शिक्षा, सिकारुको अनुकूल समयमा मात्रै दिइने भन्यो भने खुल्ला शिक्षा। तर शिक्षक र विद्यार्थीबीच औपचारिक रूपमा नियमित अन्तर्क्रिया नहुने, दिनदिनै एक ठाउँ भेटेर चाहिँ अन्तर्क्रिया नहुने, विद्यार्थी सक्रिय भई सिक्ने र औपचारिक संरचनामा सञ्चालन हुने। यो चाहिँ संरचना चाहिँ औपचारिक, कार्यक्रम चाहिँ अनौपचारिक, तर कार्यक्रम चाहिँ अनौपचारिक अनियमित, संरचना चाहिँ औपचारिक। यस्तो भयो भने चाहिँ दूर तथा खुला शिक्षा। ओके, 23, सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी कुनै पनि सूचना प्राप्त गर्ने, मूल्याङ्कन गर्ने र सञ्चार गर्ने क्षमतालाई के भनिन्छ? यसलाई चाहिँ हामी डिजिटल साक्षरता भन्छौँ। 24, कुनै विषयमा विशिष्ट प्रकारको ज्ञान तथा सिप आर्जन गरी पेसा व्यवसाय गरेर उत्पादनमुखी, रोजगारमुखी र स्वावलम्बी बनाउने शिक्षा कुन हो? होइन, उत्पादनमुखी, रोजगारमुखी र स्वावलम्बी बनाउने शिक्षा। यसको उत्तर हो प्राविधिक तथा व्यावसायिक शिक्षा। 25, व्यक्तिले शिक्षा प्राप्त गरेपछि राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरमा रोजगारी प्राप्त गर्न सक्ने वा स्वरोजगार सिर्जना गर्न सक्षम हुने शिक्षा कुन हो त? यो चाहिँ रोजगारमूलक शिक्षा। रोजगारी गर्न सक्ने चाहिँ रोजगारमूलक शिक्षा। प्राविधिक तथा व्यावसायिक शिक्षाले नै हामीलाई रोजगारमूलक शिक्षा दिइरहेको हुन्छ। अर्को विश्व स्वास्थ्य सङ्गठन अनुसार जीवन उपयोगी भनेको लाइफ स्किल, यो सिपहरू कतिवटा छन् त? 10वटा। अब सिटिइभिटीले कस्तो खाले जनशक्ति तयार गरिरहेको छ अहिलेसम्म? यसले चाहिँ आधारभूत तथा मध्यम स्तरको जनशक्ति तयार गरेको छ, उच्च स्तरको छैन, आधारभूत तथा मध्यम स्तरको। जुन तपाईँको डिप्लोमा 3 वर्ष हुन्छ त्यो चाहिँ मध्यम स्तरको गर्छ। जुन चाहिँ टिएसएलसी भन्छ, टेक्निकल एसएलसी, त्यो चाहिँ आधारभूत तहको गर्छ।
नेपालमा माध्यमिक तह कक्षा 9बाटै प्राविधिक धारको कक्षा सञ्चालन कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2071 सालदेखि। कुनै कुनै स्कुलमा चाहिँ प्राविधिक शिक्षा चाहिँ सिटिभिटीको होइन कि छुट्टै 9 कक्षाबाटै प्राविधिक विषय लिने, 9देखि 12सम्म त्यो खालको छ, त्यसलाई प्राविधिक धार भन्छ। यो चाहिँ विक्रम सम्वत 2071बाट सुरु भएको। दैनिक जीवनमा आइपर्ने समस्या र चुनौती सामना गर्ने तथा कुनै निर्णय र समस्या समाधान प्रति समालोचना गर्ने सिपलाई के भनिन्छ? यसलाई भनिन्छ जीवनोपयोगी सिप। जीवनोपयोगी सिप अन्तर्गत अरूको कुरा भाव बुझ्ने सिपलाई के भनिन्छ? परानुभूति सिप। अब सुन्नुहोस् है, जीवनोपयोगी सिप भनेको चाहिँ दैनिक जीवनमा आइपर्ने समस्या चुनौती सामना गर्ने तथा कुनै निर्णय र समस्या समाधानप्रति समालोचना गर्ने सिप हो जीवनोपयोगी। अब जीवनोपयोगी सिप अन्तर्गत नै रहेर अरूको कुरा अथवा अरूको भाव विचार बुझ्ने सिप चाहिँ परानुभूति सिप हो। 31, दुई वा दुईभन्दा बढी व्यक्ति र पक्षहरू बीच असहमति, विरोध, वैमनस्यता वा फरक विचार उत्पन्न हुनलाई के भनिन्छ? द्वन्द्व भनिन्छ। उत्तर द्वन्द्व। 32, द्वन्द्वको नकारात्मक असर मात्र हुन्छ र यसलाई दबाउनु पर्छ भन्ने कुन अवधारणा हो? यो चाहिँ परम्परागत अवधारणा अथवा पुरानो अवधारणा हो। यो सन् 1930 भन्दा अगाडि चाहिँ यस्तो अवधारणा थियो, द्वन्द्वले नकारात्मक मात्रै असर गर्छ, यसलाई हटाउनु पर्छ भन्ने थियो। 33, द्वन्द्व व्यवस्थापनका दुई उपायहरू मध्ये द्वन्द्व आउनु अगावै सचेतन उपायलाई के भनिन्छ? द्वन्द्व आउनुभन्दा अगाडि आउने उपाय, द्वन्द्व समाधान गर्नको लागि द्वन्द्व हुनुभन्दा पहिल्यै अपनाउने सचेत हुने उपायलाई हामी निरोधात्मक उपाय भन्छौँ। त्यसै गरी मैले ब्राकेटमा राखिदिएको छु, द्वन्द्व आएपछि समाधान गर्ने उपायलाई चाहिँ उपचारात्मक उपाय भन्छौँ। दुईवटा उपाय हुन्छ, द्वन्द्व आउनुभन्दा अगाडि नै सचेत रहने चाहिँ निरोधात्मक उपाय, द्वन्द्व आइसकेपछि समाधान गर्ने चाहिँ उपचारात्मक उपाय। 34, वातावरणको असरबाट मानिसको सामान्य अवस्थामा परिवर्तन भई दबाव सिर्जना हुने र मानसिक रूपमा समेत असर पर्नुलाई के भनिन्छ? यसलाई चाहिँ हामी तनाव भन्छौँ। वीरका अनुसार, वीर भन्ने एकजना मनोवैज्ञानिकका अनुसार अनिश्चय, गुणन, प्राथमिकता अथवा महत्त्व, गुणन, समय सीमाको स्वरूपलाई के भनिन्छ? तनाव। यो तनावको परिभाषा वीरले चाहिँ यसरी दिएका छन्, अनिश्चय, गुणन, प्राथमिकता अथवा महत्त्व, गुणन, समय सीमा। अर्को 36मा तनाव शब्दको सबैभन्दा पहिलो पटक प्रयोग कसले गरेका हुन्? ह्यान्स स्यालीले गरेका। सन् 1956मा उनले सबैभन्दा पहिले तनाव भन्ने शब्दको प्रयोग गरे। 37, आफूले आफूलाई व्यवस्थापन गर्नु र आफ्नो वातावरणलाई अनुकूल पार्नुलाई हामी के भन्छौँ? त्यसलाई हामी स्वव्यवस्थापन भन्छौँ। अब अर्को छ, सन् 2010मा शिक्षण राम्रो पार्न गर्नुपर्ने कार्यको लागि डडडले दिएको सूचीमा 10वटा कुरा छन्। एकजना साइकोलोजिस्टले 10वटा सूची दिएका छन् शिक्षण राम्रो पार्नको लागि। उनको सूचीमा के के छ? स्व सिकाइ, स्व जागरुक, स्वविश्वास, स्व अनुशासन, स्व उत्तरदायी, स्व उत्प्रेरित, स्व स्रोतपूर्णता, स्व उपलब्धि, स्व अनुगमन, स्व सुधार। यस्तै 10वटा पोइन्ट दिएको छ। त्यो दिने मान्छे चाहिँ को हुन्? उनी हुन् भिक्टर। अब 39, सङ्कट द्वन्द्व अघि, सङ्कट र द्वन्द्व अघि, द्वन्द्वको समयमा र द्वन्द्वपछि मध्ये कुन अवस्थामा देखा पर्छ? यो सङ्कट भन्ने जुन छ यो चाहिँ द्वन्द्व अघि देखा पर्छ कि द्वन्द्वको समयमा देखा पर्छ कि द्वन्द्वपछि देखा पर्छ? कहिले देखा पर्छ? उत्तर, द्वन्द्व अघि, द्वन्द्वको समयमा र द्वन्द्वपछि तिनवटै अवस्थामा सङ्कट देखा पर्छ। तिनवटै अवस्थामा देखा पर्दो रहेछ। 40, वैकल्पिक शिक्षा अन्तर्गत कक्षा 1-5 सम्म समकक्षता हुने गरी 8देखि 14 वर्षको उमेर समूहमा 3 वर्षको लागि दिइने शिक्षालाई के भनिन्छ? यसलाई चाहिँ अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम भनिन्छ। 41, सँगै बसौँ, एक आपसमा सिकौँ, विविधताको सम्मान गरौँ, सबैको शैक्षिक अधिकार उपयोग गर्न मद्दत गरौँ भन्ने मूलभूत सिद्धान्त कार्यान्वयन कुनले गर्छ? हैन, विभिन्न शिक्षामध्ये कुन शिक्षाले गर्छ त्यसको कार्यान्वयन भन्दा समावेशी शिक्षाले गर्छ। सँगै बसौँ, एक आपसमा सिकौँ, विविधताको सम्मान गरौँ, सबैको शैक्षिक अधिकार उपयोग गर्न मद्दत गरौँ। यो चाहिँ समावेशी शिक्षाले यसलाई कार्यान्वयन गर्छ। अब अर्को, सामूहिक रूपमा भलो गर्ने भावना नै सामाजिक न्याय हो। यो सामाजिक न्यायको परिभाषा, सामूहिक रूपमा भलो गर्ने भावना नै सामाजिक न्याय हो। कसको भनाइ हो? प्लेटोको भनाइ। 43, शिक्षा प्राप्त गर्नु मानिसको जन्मसिद्ध अधिकार हो। यो धारणा कुन पक्षसँग सम्बन्धित छ? शिक्षा प्राप्त गर्नु मानिसको जन्मसिद्ध अधिकार हो। यो धारणा कुन पक्षसँग सम्बन्धित छ? उत्तर, सामाजिक न्यायसँग सम्बन्धित छ। 44, नेपालमा लैङ्गिक समता कायम राख्ने सन्दर्भमा हामीले भनिसकेका छौँ लैङ्गिक समानतामा पुग्नको लागि लैङ्गिक समता ल्याउनुपर्छ पहिला। लैङ्गिक समता कायम राख्ने सन्दर्भमा कार्यान्वयनमा ल्याएको प्रयास कुन चाहिँ हो? महिला आरक्षणमा कानुनी व्यवस्था, हैन, महिलाको आरक्षण जस्तो शिक्षक सेवा आयोगमा पनि महिलाको लागि आरक्षण गरेको छ नि त, कानुनी व्यवस्था हो। यो चाहिँ लैङ्गिक समता। यो लैङ्गिक समता किन गरेको? भविष्यमा लैङ्गिक समानता बनाउनको लागि। 45, प्रौढहरूलाई शिक्षण गर्ने विधिलाई के भनिन्छ? एन्ड्रोलोजी भनिन्छ, एन्ड्रालोजी। अब 46, सिप केन्द्रित सिकाइमा जोड दिने शिक्षा कुन हो? यो चाहिँ ज्ञान केन्द्रितमा नभएर सिप केन्द्रितमा, यो चाहिँ अनौपचारिक शिक्षा। 47, हाल दूर शिक्षा समितिको सचिवालय कहाँ रहने व्यवस्था छ? दूर शिक्षा समितिको सचिवालय, यसको उत्तर हो, उत्तर यो ज्ञान चाहिँ केही पनि होइन, यो ज्ञान हटाइदिनुहोस्, शैक्षिक जनशक्ति विकास केन्द्रमा। 48, पत्राचार शिक्षाको सुरुवात सर्वप्रथम कहिले र कहाँबाट भएको हो? पत्राचार शिक्षा भन्ने पनि थियो पहिला पहिला, अहिले चाहिँ खासै अलिक कम नै छ। यो चाहिँ सन् 1840मा बेलायतमा अनौपचारिक शिक्षाको सुरुवात, दूर शिक्षाको सुरुवात, वैकल्पिक शिक्षाको सुरुवात यहीँबाट भएको हो, सन् 1840 बेलायतमा पत्राचार शिक्षा। 49, साक्षरता अभियानको लक्षित उमेर समूह कति हो? खास गरी हामीले साक्षरता चाहिँ हुन त सानो ठुलो सबैलाई गर्न सकिन्छ, मेन लक्षित नेपाल सरकारले फोकस गरेको उमेर चाहिँ कति हो त? 15 देखि 60 वर्ष। 50 नम्बर, विद्यालयमा अध्ययन नगरेका वा अध्ययन गरी बिचैमा छाडेका बालबालिकाको लागि विद्यालय पाठ्यक्रमको आधारमा तयार गरिएको पाठ्य सामग्री प्रयोग गरी दिइने शिक्षा कुन हो? उत्तर हो वैकल्पिक शैक्षिक कार्यक्रम। यसमा चाहिँ हामीले 50वटा क्वेसन मात्रै राखेका छौँ यो युनिटमा। हामीले कुनै पनि युनिटमा कम्तीमा 50वटा क्वेसन राखेका छौँ, कुनै कुनै युनिटमा हामीले त्योभन्दा बढी क्वेसन पनि राखेका छौँ। Thank you for watching Sarat Sir Pathshala. If you enjoyed and learned something from the video, please like this video, share it among your friends and hit the subscribe button for similar contents. Okay, यो कन्टेन्टको लागि सब्सक्राइब बटन थिच्नुहोला र घन्टी थिच्नुहोला। त्यसमा अल भनेको ठाउँमा थिच्नुभयो भने सबै चाहिँ तपाईँहरूलाई यो भिडियोहरू आफै आउनेछन्। र यसमा केही सल्लाह सुझाव भएमा चाहिँ कमेन्ट गरिदिनु होला, आफ्ना साथीहरूको लागि सेयर गरिदिनु होला। हामी तपाईँहरूलाई लाइसेन्समा को एक्जाममा 100% सफल गराउनको लागि प्रयासरत छौँ। तपाईँहरूको र हाम्रो साझा प्रयासबाट तपाईँहरू 100% सफलता प्राप्त गर्नुहुनेछ। धन्यवाद।